हामी अत्यन्तै दुखी छौँ। आजको दिन साँच्चै नेपालीहरूको कालो दिन जस्तो मलाई लाग्यो। ती तीनजना भाइहरू हामीले गुमाएको छौँ, हाम्रो दाजुभाइहरू गुमाएको छ। यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र यो अपराध हो। यो अपराधले धेरैजनाको मृत्यु भएको छ। आज तीनवटा शव कुवेत मुलुकबाट नेचुरल डेथ भनेर आएको छ। ल उठाऊ, ल सबै मिलेर उठाऊ। हात च्याप्लो है। हो यो त अब भित्र अर्को ल हाम्रोमा अर्को बिस्तारै बिस्तारै सबैले बिस्तारै। ल ल ल ल त्यो भन्दा यो हल्का हो। ल भाइ, यो चाहिँ हाम्रो झापाको होइन, झापा पुर्याउने, त्यो पनौती पुर्याउने काभ्रे का एकजना। ओ भित्रको चाहिँ कुन जिल्लाको रहेछ के थाहा भयो कसैले? जम्मा तिनवटा लास आएछ आज।
डकुमेन्ट होला नि त तपाईँसँग?
डकुमेन्ट उहाँ छ, आउँदैछ त्यो माथि।
ए, एउटै प्लेनबाट आएको हो कि?
ए डकुमेन्ट आउँदैछ बग्नुहोस् उहाँलाई। हजुर हजुर, एउटै प्लेनबाट एउटै कार्गोबाट आएको
उहाँ चाहिँ कहाँ झापा जिल्लाको हुनुहुन्छ?
झापाको।
के नाम पऱ्यो उहाँको?
प्रदीप खवास झापाको, शिव 87 7 बेन डाँडा,
प्रदीप खवास। यतापट्टि काभ्रेको आफन्तजन पनि आउनु भएको छ है।
अनि एउटा हेमन्त आचार्य उहाँको यताको, उहाँ चाहिँ काभ्रे पनौती 7, कस्तो 7 है 7 परेछ वडा नम्बर चाहिँ। उहाँको सबमा चाहिँ अहिलेको पेपरमा जुन नेचुरल डेथ भनेर आएको छ, कालगति, नेचुरल डेथ भनेको कालगतिले सुतेको सुतेको भयो बेलुका भन्ने कुरा आउँछ। एकजना प्रदीप खवास भन्ने चाहिँ उहाँ शिव 87 7 का यो उहाँको चाहिँ झापा, र एकजना पनौती नगरपालिका 7 कै एकजना भाइ हेमन्त आचार्यको शव लगिसकेको अवस्था छ अहिले। दुईटा, एउटा चाहिँ यहाँ भित्र छ, एउटाको चाहिँ आफन्तजनहरू यहाँ आउनुभएको छैन, अब उहाँहरूको सम्पर्क हुँदैछ र गर्दैछ, यहाँ प्रोसेसमा जाँदैछ। त्यस कारणले यो वैदेशिकहरूमा निम्त्याएको यो अपराधले धेरै नेपालीहरूको ज्यान लिइसकेको छ। किनभने आफ्नै देशमा होनहार युवाहरू भनौँ, प्रगतिशील युवाहरूको सिप र कला अनुसार आफ्नै देशमा केही नपाएपछि, बाँच्ने आधार नभएपछि, परिवार पाल्न नसक्ने नभइसकेपछि विदेशी हुनु स्वाभाविक हो। तर यसले यसरी मृत्यु निम्त्याउँछ, यो बडो दुर्भाग्य छ, राष्ट्रकै दुर्भाग्य हो भन्न चाहन्छु। र यो देशको राष्ट्र सञ्चालकज्यूहरूलाई चाहिँ म के अनुरोध गर्छु, यही सबको अगाडिबाट म के अनुरोध गर्छु, यस देशको प्रधानमन्त्रीज्यू, यो देशको गृहमन्त्रीज्यू, यो देशको परराष्ट्र मन्त्री, अब हिजो परिवर्तनको नाममा जति विनाश गरायो कम्पनीहरू, फ्याक्ट्रीहरू, अब त्यसलाई पुनर्निर्माण गरेर यो देशमा यसरी दुर्दशा हुनुभन्दा अगावै हाम्रो युवाहरूलाई सिप र कला अनुसारको चाहिँ उहाँहरूलाई यहीँ जब यहीँ दियो भने आफ्नै देशमा जन्म्यो, आफ्नै देशमा मऱ्यो भने त्यसमा अलि मुक्ति पाउँछ भन्ने एउटा हाम्रो परम्परा पनि छ। त्यस कारणले यो सरकारलाई घचघच्याउने, हुन त सरकारलाई जति भने पनि हुनेवाला त केही छैन। धेरैपल्ट हामीले 17-18 वर्षदेखि चिच्याउँदैछौँ, कराउँदैछौँ। विदेश गएर हाम्रो दाजुभाइहरू धेरैको मृत्यु भयो, अकालमा मृत्यु भयो होइन, र दुर्घटना भयो, अङ्गभङ्ग भयो, र एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा पाएन। उहाँलाई अलिक कडा किसिमले पठाउने मेन पावरहरूलाई कानुनी दायरामा ल्याएर ल्याउनुपर्छ भनेर भनेको करिब 17 वर्ष भइसक्यो, अहिलेसम्म कुनै परिवर्तन आएको छैन।
अब आज काभ्रे जिल्लाको जुन हुनुहुन्छ नि खवासजी हुनुहुन्छ, उहाँको चाहिँ परिवारमा को को हुनुहुँदो रहेछ खास?
उहाँको परिवारजनको त मैले पुरा भएन, म्यारिड हो उहाँ, उहाँको श्रीमान श्रीमती बच्चाहरू छ भन्ने कुरो, तर यति छ भन्ने कुरा अहिले हतारको बेलामा मैले पुरा लिन पाइनँ।
झापा जिल्लाको
झापाको चाहिँ पनि त्यही हो, म्यारिडै हो, तर आफन्तजनहरू आउनुभयो छैन।
भनेपछि परिवार डिटेल चाहिँ तपाईँहरूसँग छैन।
अहिले तुरुन्तै डिटेल लिन चाहिँ त आवश्यक पऱ्यो भने हामी फोन मार्फतबाट लिन सकिन्छ।
यो हाम्रो दर्शकले कतिपय चाहिँ कुरा नबुझ्न सक्नुहुन्छ, नेचुरल डेथ भनेको कस्तो रहेछ भन्ने कुरो अलिकति खुलाइदिनुहोस् न। यो
नेचुरल डेथ भनेको दिनभरि काम गरो, विशेष गरेर है, दिनभरि काम गरो अनि घरमा गयो, कोठामा, घर अथवा कोठामा गइसकेपछि विशेष गरेर कसैले, अब सबैले यो भन्न त मिल्दैन फेरि, मदिराहरू सेवन गर्ने र टेम्परेचरको कारण एसीको अब 40-45 डिग्रीको काममा तातो घाममा पुरा हिट भइरहेर गएको हुन्छ र एसीमा स्वाट्टै जाने क्रममा रक्त सञ्चार बन्द भएर पनि मृत्यु भएको चाहिँ सङ्ख्या बढी छ।
कतिपय ठाउँमा
त्यसलाई भन्छ नेचुरल डेथ, कालगतिले मरेको।
अहिले कुवेतमा।
किनभने कुनै पनि व्यक्तिलाई काम गर्ने वर्किङ टाइममा अथवा सडकमा हिँड्दा दुर्घटनामा पर्यो भने त्यसलाई चाहिँ अब कालगति भनिँदैन, त्यो चाहिँ दुर्घटनामा मर्यो मृत्यु भयो भन्ने हुन्छ। त यो साथीहरूको पनि यो दुईजनाको अहिले हामीले बुझ्दाखेरि दुईजना साथीको चाहिँ नेचुरल डेथ के भने काम गरेर सिद्धिएर कोठामा गएको अवस्थामा सुतेको सुतेको अवस्थामा भेटिएको हुनाले त्यसलाई नेचुरल डेथ नै भनिन्छ।
अब यो केसमा के हुन्छ, जस्तो अब भन्नु नेचुरल डेथमा अब सेवा सुविधा भनौँ, हुन त यो समय त्यो रहेन, त्यो मैले यो प्रश्न गर्नु पनि गलत हुन्छ र कतिपय जनतालाई यो कुरो जानकारी गराउनु पर्ने हाम्रो बाध्यता पनि रहन्छ होइन।
होइन, जनचेतनाको लागि यो भन्न पनि मिल्छ, थाहा हुनु पर्यो। हजुर
यसमा के हुन्छ, खास नेपाल सरकारको तर्फबाट परिवारजन यतिखेर भनौँ न दुखी हुनुहुन्छ, उहाँको परिवारको एउटा सदस्य गुमाएको अवस्था पनि रह्यो होइन।
हजुर,
के हुन्छ नेपाल सरकारको तर्फबाट उहाँहरूलाई अब भनौँ न क्षतिपूर्ति स्वरूप चाहिँ के कस्तो हुँदो रहेछ?
धन्यवाद तपाईँले प्रश्नको लागि। यो जनचेतनाको लागि सबैले थाहा पाउनु पर्ने कुरा पनि हो। यसमा के हुन्छ भने 2 वर्ष म्यादी बिमा हुन्छ, करार अवधि हुन्छ। 2 वर्ष करार अवधिभित्रमा कुनै पनि व्यक्तिको वैदेशिक रोजगारमा श्रम स्वीकृत गरेर गएका व्यक्तिको युवाहरूको मृत्यु हुन्छ भने उहाँले अहिले वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट अस्ति 7 लाख मात्रै थियो भने अहिले बढाएर 10 लाख बनाएको छ, 3 लाख बढाएर त्यो 10 लाख आर्थिक सहयोग पाउने भयो भने जीवन बिमाबाट 14 लाख भन्दाखेरि अहिले उहाँहरूको परिवारजनले आर्थिक सहयोग बिमाबाट 14 यता 10 गर्दा 24 लाख रुपियाँ पैसा चाहिँ आर्थिक सहयोग पाउँछ। र उसको बच्चाहरू, उहाँको बच्चाहरू छ भने बच्चाहरूलाई स्कलरसिप 12 क्लाससम्म पढ्ने निःशुल्क पनि त्यो व्यवस्था छ।
अहिले यो कुन अहिले जस्तो पहिला चाहिँ नेपाल सरकारको तर्फबाट टोटल गरेर 21 लाख रुपियाँ आउँथ्यो भने अहिले केही बढेको हो, 24 भएको हो,
यो चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट 3 लाख बढाएर 10 लाख बनाएर 24 लाख भएको हो। बिमाको चाहिँ उयो हो
बिमाको चाहिँ उयो।
14 लाख नै हो।
उहाँ आफन्तजनहरू पनि आइराख्नु भएको थियो, आँखाभरि आँसु पनि हामीले देखेका थियौँ, किनकि परिवारको सदस्य गुमेको अवस्थाहरू छ होइन। के भन्नुहुन्छ उहाँहरूले चाहिँ यतिखेर?
अब उहाँहरू चाहिँ अब दुःख शोक हामी सबै छौँ, हाम्रो सबै नेपालीहरूको आँखामा आँसु रसाएको छ, तपाईँ हाम्रो पनि रसाएको छ, स्वाभाविक हो। यो यस्तो किसिमको कुरा हो कि एउटा वैदेशिक रोजगार नाममा भएको अपराध र यो जघन्य अपराध नै भन्नुपर्छ यसलाई। यदि अपराधले धेरै मान्छेहरू जानी बुझी मृत्यु भएको छ भने आफन्तजनहरू हामी दुखी हुनु भनेको स्वाभाविक हो। अब मृत आत्माको चिर शान्तिको लागि समवेदना भन्नुदेखि श्रद्धाञ्जली भन्नुदेखि केही बाँकी रहेन। अब चाहिँ यो न्यूनीकरण हुनुपर्छ, यो कम गराउनुपर्छ, यो राज्यको सम्बन्धित निकायबाट ध्यानाकर्षण हुनुपर्छ। धेरैपल्ट हामीले लिखित रूपमा ध्यानाकर्षण यसको प्राइम मिनिस्टरले पनि गऱ्यौँ, दुनियाँ संसारलाई गऱ्यौँ, तर अहिलेसम्म कुनै किसिमको त्यस्तो युवाहरूलाई आफ्नो देशमा रोजगारीको व्यवस्थापन सरकारले गर्न सकेको छैन। यो सरकारको कमी कमजोरी हो, गर्नुपर्छ। कति दिनसम्म, कहिलेसम्म?
अब जस्तो मैले अलिकति के सोध्न चाहेको भने, जस्तो यतिखेर होइन यो दुःखद खबर रह्यो, दुःखको समय छ, दुःखको समय छ होइन, यो समयलाई अब परिवारजनलाई के भन्न चाहनुहुन्छ यतिखेर?
हजुर हजुर, परिवारजनलाई के भन्ने धैर्य धारणको लागि गर्ने शक्ति मिलोस् पशुपतिनाथले, भगवान् बुद्धले सकोस् भन्ने मात्रै हो। हामीले त्योभन्दा केही रहेन। मर्ने मान्छे मरिसक्यो, जसले जे जे कराए चिच्याए पनि, जति आर्थिक सहयोग पाए पनि मान्छे त जीवित त हुन्न। त्यस कारणले एउटा न्यूनीकरण गर्नलाई सरकारको सम्बन्धित निकायबाट नै हुनुपर्छ। रोजगारीको व्यवस्थापन आफ्नै देशमा भयो भने बल्ल हुन्छ, नत्र भने यो झन्झन बढेर जान्छ।
हुन्छ दर्शकबिन, सम्पूर्ण जानकारी यहाँहरूलाई हामीले गराइसकेका छौँ। परिवारजनले आफ्नो मनलाई सम्हाल्न सक्नुहोस्, भगवान्ले धैर्य धारण गर्न सक्ने क्षमता प्राप्त गरून्, हामी यही भन्न चाहन्छौँ। र मृत आत्माप्रति
विशेष गरेर चाहिँ यसमा चाहिँ जनचेतनाको अभिवृद्धि होस् के। यस्तो घटना भइरहन्छ, अब यसलाई न्यूनीकरण कसरी गर्ने भन्नेतिर जानु पऱ्यो कि हामी। त्यसो गऱ्यो भने यो चेतनाको अभिवृद्धि जबसम्म हुँदैन, जाने व्यक्तिको पनि हुनु पर्यो, पठाउने व्यक्तिको पनि हुनु पर्यो। त्यस कारणले गर्दा मलाई के लाग्छ, यसलाई न्यूनीकरण गर्ने राज्यको हातको कुरा हो, राज्यले गर्नुपर्छ।
हुन्छ, हस्, तपाईँलाई धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद।